करण गर्न चाहने, सिक्किमीकरण गर्न चाहनेहरूको लागि चाहिँ यो दुःखद घटना हुन सक्छ हैन। तर राष्ट्रभक्त नेपालीको लागि, देशप्रेमी नेपालीको लागि चाहिँ यो खुसीको कुरो हो। यिनीहरूले यो अहिले प्रमाणित अहिले गरेका हुन्। यिनीहरूले खेल, ठुलो खेल पहिलेदेखि खेल्दै आएछन् क्या।
होइन सर, यहाँ किर्ते क्या लेखेर गरेको छ कि पेनले। तपाईँले यो कागज बाहिर आएको तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेको
त्यो पुरानो कागजमा चाहिँ तल रामचन्द्र पौडेल राष्ट्रपति प्रमाणित गर्दछु भनेर त्यो कलमले हुन्छ नि पेनले, त्यो लेखेको
लेखा छ। चन्द्र पौडेलले के गर्नु भने एउटा सार्वभौम सांसदलाई नै बाइपास गरेर, सांसदलाई नै, सांसदको चाहिँ औचित्यमाथि नै प्रश्न खडा गरेर जुन प्रमाणीकरण गर्नुभएको थियो नागरिकता विधेयक होइन, नागरिक प्रचण्डको भन्दा पनि उहाँ भारतको रबर स्ट्याम्प बन्नुभयो, पहिलेदेखि भारतको रबर स्ट्याम्प हो होइन।
प्रचण्डको रबर स्ट्याम्प बन्नुभयो सक्छन् संसदले।
महाअभियोग लगाएर अनि मुद्दा चलाउनुपर्छ यिनीहरूलाई।
पहिले त्यो
यिनीहरूको हैसियत भनेको त भारतले पछि दिएर पठाएको 15वटा भैँसी चराउने मात्र,
त्यति मात्रै हो।
त्यही हो। यिनीहरूले जुन काम गरे कर्मको आधारले, यिनीहरूले जुन काम गरे नि अहिले देशको विरुद्धमा, यिनीहरूलाई त्योभन्दा माथिको ठाउँ दिनु हुँदैन, किनभने यिनीहरूले फेरि पनि देशको विरुद्ध घात गर्छन्। सन्धि गर्दाखेरि पनि यो राष्ट्रघाती सन्धि छ भन्ने कुरो त्यो बेला पनि विरोध भएको हो, सबैले भनेका पनि थिए होइन। यदि उहाँ चाहिँ देशप्रति वफादार इमान्दार हुनुहुन्थ्यो भने उहाँ त्यो बेलामा चाहिँ सभामुख हुनुहुन्थ्यो, उहाँले रोक्न सक्नुहुन्थ्यो, तर उहाँले रोक्न चाहनु भएन।
ए महाकाली सन्धि भएका बेला राष्ट्रपति यो रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो होइन। होइन, उहाँले कहाँको जनताको भनेर भन्नुभएको थिएन कि,
त्यो केही दिनमा चाहिँ हिन्दी पनि बोल्नु भएको थियो, केही दिनमा हिन्दी पनि बोल्नु भएको थियो त्यो राष्ट्रपति बन्ने बित्तिकै।
बोल्नु भएको थियो त्यो होइन, त्यो सङ्केत गरे हो क्या त्यो, हामी चाहिँ म चाहिँ फलानु जनताको भनेर सङ्केत गर्नुभएको हो त्यो उहाँले, नेपालीले बुझेनन् होइन।
ए ए ए
उहाँले जनताको भन्नुभयो, नेपाली जनताको भन्नुभयो कि भारतीय जनताको भन्नुभयो कि चिनका जनताको भन्नु, त्यो खुलाउनु भएको थिएन नि त, खुलाउनु भएको थिएन।
ए त्यहाँ खुलाउनु भएन, स्पष्ट खुलाउनु भएन। जनता भन्नुभयो, त्यो नेपालको हो कि कताको भन्ने चाहिँ भन्नु भएन।
हो त्यो चाहिँ उनीहरूले नेपालको भन्दा नि अन्तको जनताको चाहिँ राष्ट्रपति बन्न खोज्नुभयो उहाँले। र उहाँलाई म चाहिँ फेरि पनि सांसदमा भएका सम्पूर्ण माननीयजीहरूलाई, तपाईँहरू जुनसुकै विचार बोकेर गएका भए पनि देश राष्ट्रहित सबैको साझा चाहिँ स्वार्थ हुन्छ। मन्त्री पुष्पकमल दाहालको चाहिँ भ्रमण पनि, भारत भ्रमण पनि विविध कारणले चाहिँ तयारी पुगेन, विभिन्न कारणले साह्रै नै आएको थियो है।
हजुर, कोसेली के लाने भन्ने त्यो चर्चा थियो कि त?
अब उहाँलाई पनि भारत जानले एकदम बेचैनी जस्तो भइरहेको थियो पहिलेदेखि है।
हजुर हजुर,
अब निम्तो आउँदैन, केही छैन, भारत जान पर्ने कसैले के लाने भनेपछि उहाँहरूको भित्र आन्तरिक सल्लाह भयो।
कोसेली के लाने,
अब भारतले पहिल्यैदेखि चाहेको पनि यही हो, सुन्नुहोस् है, भारतले सुरुदेखि नै नेपालमा चाहेको पनि भारतीय नागरिकलाई पनि नेपाली नागरिकसँग सरह समान अधिकार दिलाउन सके उसलाई नेपालमा खेल्न सजिलो हुन्छ। किन भारतमा त धेरै नागरिक छन्, तपाईँको त्यहाँ भएका केही प्रतिशत मात्रै नागरिकहरू यहाँ आएर बसेर कारोबार बसेर भनौँ विभिन्न आवरणमा बसेर काम गर्दै गए पनि आखिर जे जे भने पनि तपाईँलाई तपाईँको गाउँको माया हुन्छ, मलाई मेरो गाउँको माया हुन्छ। अहिले विदेशमा जुनसुकै देशमा कुना काप्चामा गएर बस्यो भनौँ के अरे विश्वको चाहिँ संसारको सबैभन्दा विकसित देशमा गएर बसेका नेपालीहरूलाई पनि नेपालकै माया हुन्छ।
नेपालको माया हुन्छ।
मन्दिरमा दुनियाँ ठाउँमा बम पड्काइयो, पण्डित मारिए, पुजारी मारिए, नैतिक किताब च्यातियो, संस्कृत किताब च्यातियो होइन। तपाईँको चाहिँ अब कयौँ शिक्षकहरूलाई मारे नि थियो मान्छेलाई, उनीहरूले के गर्नको लागि मारे त, कारण के त?
हजुर,
उनीहरू अहिलेसम्म यहाँको मठ मन्दिरमा जान नहुने, नजाने होइन, नजानेले त्यहाँ जाँदाखेरि गेरु वस्त्र लाएर त्यहाँ गएर पूजा गर्न पर्ने बाध्यता बनायो उनीहरूलाई। म यसमा चाहिँ मोदीलाई धन्यवाद दिन चाहन्छु, मोदीजीलाई, किनभने उहाँले हाम्रो एउटा भड्केका बिग्रेका होइन, एउटा आफ्नो चाहिँ आस्थाबाट बिग्रेर अरूलाई समेत बिगार्ने एउटा चाहिँ नाइकेलाई उहाँले सुधार्न खोज्नुभयो, त्यसको लागि
नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अभियन्ता दशरथ भण्डारी। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
जस्तो सर्वोच्चले त जुन एउटा चर्चित विषय थियो त्यसमा चाहिँ रोक लगाइदियो सर्वोच्चले, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेललाई धक्का दियो, यसलाई कसरी हेर्नु भएको छ?
अब सर्वोच्चले धक्का दियो भन्दा पनि सर्वोच्चले कानुन सम्मत जे थियो त्यही गर्यो। कानुनमा जो कुरो थियो यो गैर कानुनी थियो क्या। म चाहिँ कसरी बुझ्छु भने यो एक हिसाबले यो देशमा व्यथिति त तलतिर त अनेकौँ छ।
हजुर,
अब देशको सर्वोच्च निकायमा भनौँ न अहिलेको अवस्थामा हेर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेल भनेको देशको फर्स्ट सिटिजन अफ नेपाल होइन, अहिलेको व्यवस्थालाई र अहिलेको परिस्थितिमा हेर्दाखेरि र होइन बढ्दा क्रममा उहाँ फर्स्ट सिटिजन अफ नेपाल, उहाँ पहिलो व्यक्ति नेपालको, उहाँले नै के व्यथिति गर्नुभयो भने अब जुन कुरो सांसदमा छलफलै भएको छैन, यो पहिलाको सांसदमा छलफल भएर पहिलाको सांसदले पारित गर्यो नागरिकता विधेयक, राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठायो, राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ प्रमाणीकरण गर्नु भएन उहाँले, त्यो त्यतिकै रहेछ।
वरियाको क्रममा एक नम्बर हो उहाँ चाहिँ। हजुर हजुर हजुर,
त्यो भइसकेपछि अब यो सांसदै चेन्ज भइसक्यो, फेरिसक्यो। जुन कार्यकालका सांसदहरूले चाहिँ त्यो पठाउनु भएको थियो त्यहाँ चाहिँ पारित गरेर, उहाँहरू कतिपय अनुहार त्यहाँ अहिले छैन, नयाँ अनुहार कतिपय आउनु भएको छ, उहाँहरूको राय सुझाव के हो होइन? यो त रामचन्द्र पौडेलले के गर्नु भने एउटा सार्वभौम सांसदलाई नै बाइपास गरेर, सांसदलाई नै, सांसदको चाहिँ औचित्यमाथि नै प्रश्न खडा गरेर जुन प्रमाणीकरण गर्नुभएको थियो नागरिकता विधेयक होइन, नागरिक प्रचण्डको भन्दा पनि उहाँ भारतको रबर स्ट्याम्प बन्नुभयो, पहिलेदेखि भारतको रबर स्ट्याम्प हो होइन, अहिले पनि भारतको रबर स्ट्याम्प बन्नुभयो, एकदम हो।
प्रचण्डको रबर स्ट्याम्प बन्नुभयो रामचन्द्र पौडेल, रबर स्ट्याम्प भारतको।
किन हो भने हिजो चाहिँ महाकाली सन्धि गर्दाखेरि पनि यो राष्ट्रघाती सन्धि छ भन्ने कुरो त्यो बेला पनि विरोध भएको हो, सबैले भनेका पनि थिए होइन। यदि उहाँ चाहिँ देशप्रति वफादार इमान्दार हुनुहुन्थ्यो भने उहाँ त्यो बेलामा चाहिँ सभामुख हुनुहुन्थ्यो, उहाँले रोक्न सक्नुहुन्थ्यो, तर उहाँले रोक्न चाहनु भएन।
ए महाकाली सन्धि भएका बेला राष्ट्रपति यो रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो होइन। त्यो कारणले गर्दा उहाँ पहिलेदेखिको रबर स्ट्याम्प हो। अहिले उहाँलाई चाहिँ ल्याइएको पनि त्यही कारणले हो। मैले यो पहिला पनि तपाईँको मिडियामा पनि भनेको छु, अब राष्ट्रपतिमा चाहिँ रामचन्द्र पौडेल सुभाष नेमाङको नाम आएपछि अब यो नागरिकता विधेयक चाहिँ पास गर्ने खेल भयो यो होइन। यसमा सरकारमा हुनेहरूले चाहिँ समर्थन गरेका छन्, त्यो पनि छ, आफ्नो ठाउँमा छ होइन।
भनेपछि जस्तो तपाईँको सर्वोच्चले यिनीहरूको चाहिँ एउटा भोगनिन्द्रा हराउने गरी आदेश दियो नि त, यो चाहिँ खुसीको खबर होइन?
दियो, भोग निन्द्रा हराउने गरी आदेश दियो, त्यसको लागि सर्वोच्चलाई म धन्यवाद दिन चाहन्छु होइन।
यो खुसीको खबर होइन?
यो खुसीको खबर हो र सर्वोच्चले कानुन सम्मत बसेर काम गरेको छ। मैले भन्न खोजेको कुरो चाहिँ विदेशीको रबर स्ट्याम्प बनेर जसले चाहिँ हाम्रो कानुन मिचेर चाहिँ सार्वभौम सांसदलाई पनि लत्याएर बलमिचाइ गर्न खोजेका थिए विदेशीका दलाली गर्नलाई होइन,
हो नि। कसै कसैले त यसलाई कृत्य नै भने क्या, रामचन्द्र पौडेलले कृत्य गरे, कृत्य गरेको
कृत्य गरेकै हो, कृत्य गरेको हो। किनभने सार्वभौम सांसदमा छलफल नभइकन गएको कुरो, पहिलादेखि आएको बासी कुरोमा गएर राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्नु भनेको यो उहाँलाई चाहिँ हतार भइआएको रहेछ।
यो एउटा कागज पनि बाहिरिएछ क्या सर।
हेर्नुहोस् है, उहाँलाई हतार भएर रहेछ।
हजुर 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 हजुर
अब सम्भवतः यही कुरोलाई चाहिँ डिलिङ गरेर उहाँहरूको नाम आउँदाखेरि नै यो विधेयक चाहिँ पास गर्छन् है अब भन्ने हामीलाई आशंका थियो। किन आशंका थियो भने अब मैले अघि भने नि महाकाली सन्धिमा पनि उहाँहरू अवश्य हुनुभयो, अब यही क्रम चलिरहनेछ भन्ने थियो।
हजुर हजुर,
हिजो मतदाता जुन राष्ट्रपतिको लागि मतदान गर्नुभयो उहाँहरूले पनि केही न केही देशको लागि गद्दार गर्नुभयो। यो के त पार्टीको एउटा हुइप लाएर चाहिँ गद्दार गर्नुभयो होइन। अहिले आएर उहाँले त्यो प्रमाणित पनि गरेर देखाइदिनु भयो क्या। उहाँले म चाहिँ नेपाली जनताको भन्दा पनि यो जुन सार्वभौम चाहिँ सांसद भन्दा पनि म माथि हो, म चाहिँ सर्वश्रेष्ठ हो भन्ने जस्तो एउटा अहमता पनि देखाउनु भयो र विदेशीको रबर स्ट्याम्प बनेर काम गर्नुभयो। अब के गर्नुपर्छ भने यदि नेपालको चाहिँ जुन प्रतिनिधि सभामा रहेका सांसदहरू यदि नेपाली जनताका प्रतिनिधि हुन् भने उहाँहरूले महाअभियोग लाएर यस्ता विदेशीका रबर स्ट्याम्प बन्ने यी दलालहरूलाई महाअभियोग लगाएर राष्ट्रपति पदबाट घोक्राएर निकाल्नुपर्छ र जुन भारतले भैँसी उपाएर पठाएको छ त्यो भैँसी गोठालो राखेको हुन्छ यिनीहरूलाई। यिनीहरूको औकात त्योभन्दा बढी छैन, यिनीहरूको त्योभन्दा बढी यिनीहरूको हैसियतै छैन।
त्यो सम्म गर्नुपर्छ। त्यतिसम्म अपराध गरे यिनीहरूले।
यिनीहरूले देशको लागि गर्न योभन्दा ठुलो ठाउँै छैन, देशलाई गर्न पनि योभन्दा ठुलो ठाउँै छैन। यहाँको चाहिँ नागरिकलाई जुन अनागरिक बनाइरहन्छन् यिनीहरू, अस्ति भर्खर भुटानी काण्ड आयो, देशको नागरिकलाई अनागरिक बनाइरहेछन्। अनि विदेशीलाई चाहिँ यहाँ आएर नागरिकता दिन्छु भने तपाईँलाई थाहा छ अहिले यो देशमा 26वटा चाहिँ देशको चाहिँ नागरिकहरू छन्,
26वटा देशको बस्छन् नेपालमा
26वटा देशको तिब्बती शरणार्थी, अब यो भुटानी पनि केही छन् नजानीहरू, त्यो भारतीयहरू छन् कतिपय, त्यसपछि गएर रोहिङ्ग्या शरणार्थीहरू छन्, अफगानिस्तानबाट पनि आयो भने अरू लगायत गरेर 26वटा देशको चाहिँ मान्छेहरू अहिले नेपालमा शरण लिएर बसेका छन् भनेको। ती सबै 26वटा देशको मान्छेलाई यहाँ बसेको आधारमा, कुनै महिला यहाँ आएर बच्चा जन्माएको आधारमा त्यो बच्चा कसको हो, विदेशीको हो कि नेपालीको हो कि कसको हो, जन्माएकै आधारमा उसलाई वंशजको आधारमा नागरिकता दिँदै जाने हो भने अबको 30 वर्ष 40 वर्षपछि यो देशमा चाहिँ नेपालीभन्दा विदेशी बढी हुन्छन्।
नेपालीहरू चाहिँ अल्पमतमा, नेपालीहरू अल्पमतमा पर्छन्।
अल्पमतमा होइन पर्छन्, नेपालीभन्दा विदेशी धेरै हुन्छन्, त्यही अल्पमतमा पर्छन्, त्यही हो कुरो होइन। किनभने अब नेपालमा भएकाहरूलाई अनागरिक बनाउने, विदेश पठाउने, रोजगारी छैन विदेश पठाउने, अनि विदेशीलाई चाहिँ यहाँ ल्याएर थुपार्ने, उनीहरूले चाहिँ के देखे यहाँ? यहाँ भएको नेपालीले चाहिँ किन देखेनन् त्यो कुरो, यिनीहरूले किन देखाउँदैनन् त्यो कुरो?
भनेपछि अहिले सर्वोच्चले यिनीहरूको टाउकोमा लौरो बजार दियो नि त।
टाउकोमा लौरो एकदम राम्रोसँग बजार्यो, कानुन सम्मत तरिकाले बजार्यो र यो सम्पूर्ण नेपाली जनताले पार्टी भन्दा माथि उठेर यो कुरोको स्वागत गर्नुपर्छ, दीप प्रज्वलन गर्नुपर्छ।
होइन, तपाईँ जस्ता मान्छेहरू एउटा जो विरोध, युवाहरू चाहिँ विरोध गरिरहनु भएको थियो यो उसको चाहिँ यो सबैका लागि खुसीको खबर हो। यो विरोधले पनि एउटा सर्वोच्चले ध्यान दिएको।
यो चाहिँ आम नेपालीको लागि खुसीको खबर हो होइन। केही केही यो देशमा चाहिँ फिजीकरण गर्न चाहने, सिक्किमीकरण गर्न चाहनेहरूको लागि चाहिँ यो दुःखद घटना हुन सक्छ होइन। तर राष्ट्रभक्त नेपालीको लागि, देशप्रेमी नेपालीको लागि चाहिँ यो खुसीको कुरो हो। यिनीहरूले यो अहिले प्रमाणित अहिले गरेका हुन्। यिनीहरूले खेल, ठुलो खेल पहिल्यैदेखि खेल्दै आएछन् क्या।
होइन सर, यहाँ कृत्य क्या लेखेर गरेको छ कि पेनले? तपाईँले यो कागज बाहिर आएको तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेको छु,
त्यो पुरानो कागजमा चाहिँ तल रामचन्द्र पौडेल राष्ट्रपति प्रमाणित गर्दछु भनेर त्यो कलमले हुन्छ नि पेनले, त्यो लेखेको छ।
लेखा छ, कृत्य नै गरेका हुन् यिनीहरू।
त्यो त एउटा कृत्य भयो नि त। कृत्यमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई कारवाही गर्न हुँदैन, फौजदारी अभियोग रहेछ नि त सर यो त।
अब यस्तो क्या, मैले भन्ने भने राष्ट्रपति हुँदा हुँदै कुनै पनि कानुनले कारवाही गर्दैन। हेर्नुहोस् है, राष्ट्र प्रमुखलाई अहिलेसम्म कानुनले कारवाही गर्छ भन्ने चाहिँ छैन काहीँ पनि।
नेपाल एउटा अघि भन्नुभएको मा सक्छन् संसदले
त्यो महाअभियोग लगाएर अनि मुद्दा चलाउनु पर्छ यिनीहरूलाई।
अहिले त्यो त्यो
यिनीहरूको हैसियत भनेको त भारतले पछि दिएर पठाएको 15वटा भैँसी चराउनु मात्र,
त्यति मात्रै हो।
त्यही हो। यिनीहरूले जुन काम गरे कर्मको आधारले, यिनीहरूले जुन काम गरे नि अहिले देशको विरुद्धमा, यिनीहरूलाई त्योभन्दा माथिको ठाउँ दिनु हुँदैन, किनभने यिनीहरूले फेरि पनि देशको विरुद्ध घात गर्छन्।
जस्तो हेर्नु न, यहाँ रामचन्द्र पौडेल त राष्ट्रपति हुनुभन्दा अगाडि के भनेको थिए भन्दाखेरि जनताको राष्ट्रपति कस्तो हुनुपर्छ म देखाउँछु भनेर भने, अहिले देखाइहालेँ।
होइन, उहाँले कहाँको जनताको राष्ट्रपति भन्नुभएको थियो त्यो खुलाउनु भएको थिएन नि त। जनताको चाहिँ भन्नुभएको थियो, होइन, उहाँले कहाँको जनताको भनेर भन्नुभएको थिएन कि, होइन, उहाँले कहाँको जनताको भनेर भन्नुभएको थिएन कि,
राष्ट्रपति बनेको केही दिनमा चाहिँ हिन्दी पनि बोल्नु भएको थियो, केही दिनमा चाहिँ हिन्दी पनि बोल्नु भएको थियो, केही दिनमा हिन्दी पनि बोल्नु भएको थियो त्यो राष्ट्रपति बन्ने बित्तिकै।
बोल्नु भएको थियो। त्यो होइन, त्यो सङ्केत गरे हो क्या त्यो, हामी चाहिँ म चाहिँ फलानु जनताको भनेर सङ्केत गर्नुभएको हो त्यो उहाँले, नेपालीले बुझेनन् होइन।
ए ए ए अँ अँ
उहाँले जनताको भन्नुभयो, नेपाली जनताको भन्नुभयो कि भारतीय जनताको भन्नुभयो कि चिनका जनताको भन्नु, त्यो खुलाउनु भएको थिएन नि त, खुलाउनु भएको थिएन।
ए त्यहाँ खुलाउनु भएन, स्पष्ट खुलाउनु भएन। जनता भन्नुभयो, त्यो नेपालको हो कि कताको भन्ने चाहिँ भन्नु भएन।
हो, त्यो चाहिँ उनीहरू नेपालको भन्दा नि अन्तको जनताको चाहिँ राष्ट्रपति बन्न खोज्नुभयो उहाँले। र उहाँलाई म चाहिँ फेरि पनि सांसदमा भएका सम्पूर्ण माननीयज्यूहरूलाई, तपाईँहरू जुनसुकै विचार बोकेर गएका भए पनि देश राष्ट्रहित सबैको साझा चाहिँ स्वार्थ हुन्छ। देश बच्यो भने तपाईँहरू सांसद हुने हो, देश बसिरह्यो भने सांसद हुने हो। यसरी कसैले देशै बेच्न खोज्छन्, देशको अस्तित्वमाथि नै प्रहार गर्छन् खोज्छन् भने यस्ता व्यक्तिहरूलाई कुनै पनि पदमा राखिनु हुँदैन। यिनलाई तुरुन्त महाअभियोग लगाउनु पर्छ। म सम्पूर्ण सांसदहरूलाई म यो विनम्र आग्रह पनि गर्न चाहन्छु।
त्यो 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 तपाईँले त्यो आकलन त्यो गर्नु भएको छ, त्यहाँ सम्भावना छ
राजनीतिमा असम्भव केही पनि हुँदैन, गरेसम्म हुन्छ।
होइन? त्यहाँ अङ्क गणित पनि पुग्नु पर्ला नि त फेरि। जस्तो
अङ्क गणित पुग्नलाई एउटा कुरो कस्तो हुन्छ नि, कुनै पनि कुरो 1000 माइला के अरे माइलको चाहिँ यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ हो। यो सबैले बुझेका छन्, काङ्ग्रेसमा हुने साथीहरूले पनि बुझेका छन्, माओवादीमा हुने साथीहरूले पनि बुझेका छन्, एमालेमा हुने साथीहरूले पनि बुझेका छन्, रासपामा हुने साथीहरूले पनि बुझेका छन्, मधेसवादी साथीहरूले पनि बुझेका छन्, राप्रपामा हुने साथीहरूले पनि बुझेका छन्, स्वतन्त्र रहेका त्यहाँ भएका साथीहरूले पनि बुझ्नु भएको छ यो कुरो होइन। त्यहाँ भएका जति पनि सांसदहरू छन् उनीहरूले बुझ्नु भएको छ कि यो कुरो, यो चाहिँ देशको विरुद्ध गद्दार गरिएको छ भने त्यस कारणले गर्दाखेरि अङ्क गणित सोच्नु भन्दा नि अब राष्ट्रको लागि हामी जुटौँ, उठौँ, एक ठाउँमा आउँ।
होइन सर, काङ्ग्रेसको जो देशको सबैभन्दा ठुलो पार्टी हो संसदीय उसमा चाहिँ नेपाली काङ्ग्रेस, त्यही पार्टीको उहाँ राष्ट्रपति हुनुहुन्छ। त्यो पार्टी लगाउनु त त्यो कल्पनैभन्दा बाहिरको कुरा होला नि त,
होइन नि, यस्तो उहाँ त्यो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, राष्ट्रपति बनिसकेपछि उहाँको पार्टीसँग सम्बन्ध हुँदैन है। यदि नेपाली काङ्ग्रेस चाहिँ राष्ट्रहितको पक्षमा छ भने हिजोको दिनमा के सहकार्य थियो, कस्तो सहकार्य थियो, के के चाहिँ कार्य काम उनीहरूसँग भएका थिए, त्योलाई चाहिँ बिर्सेर अहिले तत्काल गरेको राष्ट्रघातलाई उहाँले अहिलेसम्म गर्नुभएको कामहरूमा यो ले चाहिँ यसलाई ढाक्न मिल्दैन। हिजो कार्यकर्ता भएको चाहिँ नाताले राष्ट्रघातलाई ढाक्न मिल्दैन, हुँदैन,
त्यो मिल्दै मिल्दैन।
मिल्दैन।
जस्तो राष्ट्रपति रामचन्द्र पौडेल के एउटा चाहिँ वयोवृद्ध अवस्थामा क्या उहाँले यसो गर्न नहुने के खासमा। जस्तो उहाँ प्रचण्डको भारत भ्रमणको ठ्याक्कै 2-3 घन्टा अगाडि यो प्रमाणीकरण गर्नु भएको छ, यसलाई चाहिँ संयोग मान्ने कि यो त्यहाँ एउटा यो प्लानिङ नै यो यसलाई मान्ने?
होइन होइन होइन, यसलाई संयोग मात्रै मान्न मिल्दैन। प्रधानमन्त्री पुष्पकमल दाहालको चाहिँ भ्रमण पनि, भारत भ्रमण पनि विविध कारणले चाहिँ तयारी पुगेन, तयारी पुगेन, तयारी पुगेन, विभिन्न कारणले साह्रै नै आएको थियो है।
हजुर, कोसेली के लाने भन्ने त्यो चर्चा थियो कि त?
अब उहाँलाई पनि भारत जानले एकदम बेचैनी जस्तो भइरहेको थियो पहिलेदेखि है।
हजुर हजुर,
अब निम्तो आउँदैन, केही छैन, भारत जान पर्ने कसैले के लाने भनेपछि उहाँहरूको भित्र आन्तरिक सल्लाह भयो।
कोसेली के लाने?
अब भारतले पहिल्यैदेखि चाहेको पनि यही हो, सुन्नुहोस् है, भारतले सुरुदेखि नै नेपालमा चाहेको पनि भारतीय नागरिकलाई पनि नेपाली नागरिकसँग सरह समान अधिकार दिलाउन सके उसलाई नेपालमा खेल्न सजिलो हुन्छ। किन भारतमा त धेरै नागरिक छन्, तपाईँको त्यहाँ भएका केही प्रतिशत मात्रै नागरिकहरू यहाँ आएर बसेर कारोबार बसेर भनौँ विभिन्न आवरणमा बसेर काम गर्दै गए पनि आखिर जे जे भने पनि तपाईँलाई तपाईँको गाउँको माया हुन्छ, मलाई मेरो गाउँको माया हुन्छ। अहिले विदेशमा जुनसुकै देशमा कुना काप्चामा गएर बस्यो भनौँ के अरे विश्वको चाहिँ संसारको सबैभन्दा विकसित देशमा गएर बसेका नेपालीहरूलाई पनि नेपालकै माया हुन्छ।
नेपालको माया हुन्छ, त्यो रियल कुरा हो।
उसले त्यहाँको कार्ड पायो होला, सुविधा पायो होला, जेसुकै पायो होला, तर जे जे पायो उसलाई नेपालकै माया हुन्छ क्या। यसरी हामीले विदेशी भित्राइरहँदा यिनलाई उसकै देशको माया हुन्छ, भोलिको दिनमा यिनले गद्दार गर्छन्। त्यो कारणले गर्दाखेरि यो नागरिकता जस्तो विषयमा हामीले यस्तो चाहिँ गलत निर्णय गर्न हुँदैन थियो। रामचन्द्र पौडेलले गर्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभयो, उहाँले एकदम गलत गर्नुभयो।
होइन ठिक छ सर, यो त्यही त गलत गर्नुभयो। गलत गरिसकेपछि ठ्याक्कै उहाँ त्यही दिन भारत जानुभयो। भारत गइसकेपछि जुन उहाँलाई एउटा राज्य मन्त्रीले स्वागत गर्नुभयो नि, त्यो चाहिँ अलिकति देशलाई नै दुख्ने कुरा, अलिकति यो एक दुईजना यताउता नचाहेर
अब यस्तो होइन, यस्तो छ। अब यो हिजोको हामीले अलिकति इतिहास कोटाएर हेर्ने हो भने 52 सालदेखि 62 सालसम्म नेपालमा चाहिँ माओवादी जनयुद्ध भन्छन्, म चाहिँ माओवादी द्वन्द्व भन्ने गरेको छु होइन, माओवादी द्वन्द्व भयो। त्यो द्वन्द्वको क्रममा जुन 10 वर्षको पिरियडमा पुष्पकमल दाहाल लगायतका माओवादीका उच्च नेताहरू कहाँ हुनुहुन्थ्यो?
इन्डिया दिल्ली
सुन्नुहोस्, अब सबै देशले, दुनियाँ देशले आतङ्कवादी भनेर घोषणा गरेको छ। उनीहरू भारतीय सुरक्षाकर्मीको घेराभित्र बसेर, त्यहाँ बसेर, भारतमा बसेर नेपाल विरुद्ध, नेपाल र नेपालीलाई लडाउने, नेपाली नेपालीलाई लडाउने काम गरिरहनु भएको थियो। भन्थ्यो उहाँ त अब त्यहाँ बसेर उनीहरूले अराएको, लाई अराएको काम एउटा होइन, म टुङ्गो, उनीहरू त त्यहाँ लाई अराएको काम गर्दै आएका हुन् होइन।
भनेपछि अहिले त्यो गुण तिर्न खोज्दैछन् प्रचण्डले।
त्यो कारणले गर्दाखेरि अब स्वागत गर्नलाई त्यहाँ राज्य मन्त्री गए, अब अजित डोभाल चाहिँ भेटघाट गर्न गए, एउटा सचिव स्तरको कर्मचारी गए भन्दाखेरि त्यो व्यक्तिगत रूपले हेर्दाखेरि प्रचण्डको चाहिँ व्यक्तिगत रूपले हेर्ने हो भने त्यो एउटा चाहिँ हलीलाई मालिकले लिन आयो, जो नि आउँछ हलीको हिसाब त्यो सही हो, उनीहरूले गरे नि सही हो।
हजुर हजुर,
प्रचण्डको पनि त्योभन्दा माथि उसको हैसियतै थिएन होइन।
होइन उहाँ त अहिले नेपालको प्रधानमन्त्रीको रूपमा जानुभयो हो नि त,
तर उहाँ चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर जाँदाखेरि होइन, राष्ट्रको प्रतिनिधित्व गरेर जाँदाखेरि, देशको प्रतिनिधित्व गरेर जाँदाखेरि इन्डियाले जुन व्यवहार देखायो त्यो चाहिँ एकदम खेदजनक छ, एकदमै खेदजनक छ।
त्यो पनि राजकीय भ्रमण भनेर जानुभयो नि त।
यो हेपा प्रवृत्ति हो। र यसमा अर्को कुरो म के पनि जोड्न चाहन्छु भने यो हाम्रो चाहिँ असफल कूटनीतिको परिणाम पनि हो। नेपालका नेताहरूले जुन कूटनीति परराष्ट्र नीतिमा अपनाए, परराष्ट्र नीतिमा जुन उनीहरू असक्षम देखिए, त्यो कारणले गर्दाखेरि, आफ्नै कारणले गर्दाखेरि हेपाई खानु परेको हो। यो
नेताहरू नै यसको प्रमुख कारक हो।
नेताहरू दलहरू हुन्, प्रमुख कारण यिनीहरू नै हुन्। यिनीहरूले किनभने हरेक कुरोमा जहिले पनि छिमेकी खुसी पार्न पर्छ, जे गर्दा नि छिमेकी खुसी पार्न पर्छ, हो छिमेकी खुसी पार्न पर्छ, कुन हदसम्म पार्न पर्छ नि, आफ्नो सार्वभौम सत्तामा आँच आउँदैन, आफ्नो अखण्डतामा आँच आउँदैन, आफ्नो सुरक्षामा आँच आउँदैन, आफ्नो सम्मानमा आँच आउँदैन भने छिमेकीले खुसी पार्नुपर्छ। तर आफूले चाहिँ बेइज्जत भएर आफ्नो चाहिँ अखण्डतामा चाहिँ आँच आउने गरी, आफ्नो राष्ट्रिय सुरक्षामा आँच आउने गरी यस्तो कुरोमा छिमेकी खुसी पार्न सकिँदैन र खुसी पार्नु पनि हुँदैन यस्तो कुरोमा चाहिँ।
त्यही त सर, जस्तो अब भारत गइसकेपछि एउटा प्रचण्डकै देशमै नेपाल यो काठमाडौँ उपत्यकालाई मन्दिरै मन्दिरको सहर भनिन्छ, यहाँ चाहिँ विश्वका चर्चित पशुपतिनाथहरू छन्, तर प्रचण्ड नेपालमा चाहिँ एउटा दसैँको टिको समेत लगाउँदैनथे, त्यहाँ गएर एउटा चाहिँ गेरु वस्त्रमा छुट्टै अवतारमा देखिए क्या, यसले चाहिँ दुनियाँ नेपालीहरू चाहिँ आश्चर्यचकित भएको छन्।
होइन यस्तो अब यसलाई चाहिँ मैले चाहिँ एउटा, म पनि बिहान बेलुका शङ्ख घन्टा बजाएर हिँड्ने मान्छे, टिका लगाएर हिँड्ने मान्छे है, म धर्ममा आस्था राख्ने मान्छे हो।
यसलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ यहाँले?
अब त्यहाँ गएर उहाँले पूजापाठ गर्नुभयो, त्यसको लागि चाहिँ त्यो चाहिँ राम्रो मान्छु मैले होइन, त्यो स्वागत के काम हो उहाँले गर्नुभयो। तर एउटा कुरो के देख्यो भने हिजोको दिनमा यहाँ छोराको क्रिया गर्नु, मन्दिरमा दुनियाँ ठाउँमा बम पड्काइयो, पण्डित मारिए, पुजारी मारिए, नैतिक किताब च्यातियो, संस्कृत किताब च्यातियो होइन, तपाईँको चाहिँ अब कयौँ शिक्षकहरूलाई मारे नि त मान्छेलाई, उनीहरूले के गर्नको लागि मारे त, कारण के त?
हजुर,
उनीहरू अहिलेसम्म यहाँको मठ मन्दिरमा जान नहुने, नजाने होइन, नजानेले त्यहाँ जाँदाखेरि गेरु वस्त्र लाएर त्यहाँ गएर पूजा गर्न पर्ने बाध्यता बनायो उनीहरूलाई। म यसमा चाहिँ मोदीलाई धन्यवाद दिन चाहन्छु, मोदीजीलाई, किनभने उहाँले हाम्रो एउटा भड्केका बिग्रेका होइन, एउटा आफ्नो चाहिँ आस्थाबाट बिग्रेर अरूलाई समेत बिगार्ने एउटा चाहिँ नायिकालाई उहाँले सुधार्न खोज्नुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
होइन सुधार्न भन्दा पनि
तर राष्ट्रको प्रमुखको हिसाबले जाँदाखेरि त्यहाँ पनि मैले अघि भने न, उहाँ भनेको एउटा चाहिँ कसैले खटाएको, त्यो इन्डियनहरूले खटाएको चाहिँ गोठाला हली हुन्, त्यो हलीलाई ए बाबु तैँले यसो गर भने चाहिँ गर्न परेन भने क्या, उसको त्यो म गर्दिनँ भन्ने सक्ने क्षमतै छैन।
होइन, पहिला चाहिँ उहाँले भैँसी पूजा गर्नुहुन्थ्यो, जस्तो त्यो सँगसँगै एउटा भैँसी पनि उभाएर आएका छन्। यो अलिकति के भन्ने, यसलाई संयोग भन्ने कि के भन्ने, यो अब सकारात्मक रूपमा पनि लिनुपर्छ यस्तो कुरा त।
अब अहिले यस्तो यो भैँसी उपहार आउनुमा चाहिँ मैले चाहिँ यसलाई कसरी बुझेको छु भने अब नेपाल कृषि प्रधान देश होइन, अब कृषि प्रधान देश भएर तपाईँहरूले चाहिँ ल अब यो खेतीपाती गर्नुहोस् अथवा पशुपालन गर्नुहोस् भन्ने हिसाबले, सङ्केतिक हिसाबले दिएको हुन पनि सक्छ, त्यो एउटा पाटो भयो होइन। अब अर्को पाटो, ए भाइ तेरो हैसियत चाहिँ हाम्रो गोठालो हो, तँलाई हामीले हटा गोठालो हो, तैँले यही भैँसी चरा त्यहाँ गएर त गोठालै हो त्यही चरा भन्ने हिसाबले हेपा प्रवृत्तिले दिएको पनि हुनसक्छ। अब यो दिने मान्छेले अर्थ आउँछन् है, यो चाहिँ ठ्याक्कै यही भन्ने दुईवटा विश्लेषण हुनसक्छ।
हो त्यो हो। यसको चाहिँ दुईटा विश्लेषण तपाईँले गरेर चाहिँ दुईटा हुनसक्छ। जस्तो सर अब नेपालमा चाहिँ जस्तो पछिल्लो समय एउटा जन्मकैद क्या, जिल्लादेखि सर्वोच्चसम्मले एउटा जन्मकैदको फैसला सुनाइसकेको व्यक्तिलाई चाहिँ आम माफी क्या, राष्ट्रपतिबाट त्यो आम माफी भयो, त्यसलाई चाहिँ अलिकति विरोधका रूपले हेरिँदैछ। अब त्यो कतिको एउटा सर्वोच्च अदालतको अपमान हो?
अब यो विषयमा चाहिँ के हो भने राष्ट्रपतिले र सरकारमा हुने दलहरूले यो सरकार टिकाउनको लागि, सत्ता टिकाउनको लागि जुन रेशम चौधरी कुरो गर्नुभयो तपाईँले होइन, रेशम चौधरीजीलाई चाहिँ आम माफी दिने निर्णय गराए।
हजुर हजुर
अब यो एक हिसाबले चाहिँ यो कानुनको चाहिँ जुन धज्जी उडाइयो होइन, किनभने जिल्लाले पुनरावेदन के अरे तिनै तहको अदालतले चाहिँ सबुत प्रमाण सबै गरेर चाहिँ फौजदारी कसुरमा
हजुर हजुर।
होइन चाहिँ सजाय सुनाएको व्यक्तिलाई चाहिँ यसरी आम माफी दिँदै हिँड्ने हो भने यसले त अब यो कानुनी राज्य छैन भन्ने नाजिर त यसै पनि बसायो होइन। अब अर्को कुरो, कुनै पनि पार्टीको आवरणमा दलीय रङ ओढेर भोलि मैले जे गरे नि हुन्छ, राष्ट्र सेवा कर्मचारीलाई मारे नि हुन्छ, बालबच्चालाई मारे नि हुन्छ, भाला उने नि हुन्छ, आगो लाए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने स्थिति पनि बसाल्यो है।
यो त त्यही भने एउटा ठुला मान्छेहरूसँग अलिकति नजिक भयो भने उसलाई त कन्फिडेन्स आउने भयो नि त, मैले जे गर्दा पनि हुने भयो, छुट पाइहालिन्छ भन्ने टाइपको आउने भयो नि त।
यो गलत हो, यो निर्णय गलत थियो। त्यही त हो, त्यो स्थिति बस्न नदिनको लागि यो निर्णय गलत छ। यो निर्णय राष्ट्रपतिबाट रामबाट के अरे राष्ट्रपतिबाट चाहिँ रेशम चौधरीलाई आम माफी दिने निर्णय यो चाहिँ गलत छ, किनभने यसले कानुनी राज्यको धज्जी उडायो एउटा कुरो।
राम त
दोस्रो कुरो, भोलि मान्छेलाई चाहिँ आपराधिक क्रियाकलाप चाहिँ गर्नलाई राजनीतिक आवरणमा है, राजनीतिक आवरणमा चाहिँ आपराधिक क्रियाकलाप गर्नलाई चाहिँ यसले चाहिँ उत्प्रेरित गर्यो क्या, त्यो कारणले यो गलत छ।
हजुर हजुर अलिक मोटिभेट गर्यो। त्यही सर, अब हामी कुराकानीको अन्तिमतर्फ पनि छौँ र जस्तो प्रचण्डले एउटा प्रस्ताव राख्नु हो के, त्यो चाहिँ अलिकति त्यसले अब नेपालीहरूको मनमुटुमा चाहिँ अलिकति चसक्क चाहिँ बनायो कि जस्तो नेपाली भूमि दिएर उहाँले भारतको बाटो चाहिँ यदि बङ्गलादेश जाने बाटो भारतले दियो भने नेपाली भूमि साट्न सकिन्छ भनेर भन्नुभयो के, यो हदसम्मको चाहिँ अभिव्यक्ति उहाँले कसरी दिन सक्नुभयो होला के?
त्यो कुरो होइन होइन यो कुरो उहाँले मैले अघि भने उहाँ चाहिँ एउटा गोठालो हो, गोठालोलाई ए बाबु तैँले यो भन भनेपछि भन्नुपर्छ, मालिकले जे भने भन्नुपर्छ होइन। अब यो चिज चाहिँ के हो भने मैले कसरी बुझेको छु भने भारत सुरक्षामा एकदमै संवेदनशील राष्ट्र हो। सुरक्षाको हिसाबमा उसले सुरक्षाको हिसाबमा कुनै पनि कम्प्रोमाइज गर्दैन है। अब अहिले हाम्रो कालापानी लिपुलेक चाहिँ जुन भारतीयहरूले कब्जा गरेर राखेको छन् त्यो स्ट्राटेजिक हिसाबले, मिलिट्रीको हिसाबले है, सैनिक हिसाबले एकदम इम्पोर्टेन्ट पोइन्ट हो क्या, त्यो स्ट्राटेजिक हिसाबले चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। त्यो पोइन्ट चाहिँ उनीहरूले आफूले लिनको लागि हामी तँलाई यहाँबाट बाटो दिन्छौँ भनेर भुल्याउन खोजेका हो। भारतले फेरि एउटा कुरो के गर्छ भने सधैँ आफू लिन्छ, दिँदैन है अरूलाई। फेरि भारतको एउटा नीति के छ भने उसले सधैँ आफू लिने हो, उसले दिँदैन है।
दिँदैन
अब अर्को कुरो के हो भने पुष्पकमल दाहालजी चाहिँ के अरे ले भन्नुभयो, प्रचण्डजीले चाहिँ हाम्रो प्रधानमन्त्रीजीले हामीलाई चाहिँ बङ्गलादेशसम्म जाने बाटो दिनेछ। अब तपाईँको एउटा हवाई रुट माग्दाखेरि भैरहवामा हवाई रुट माग्दाखेरि हाम्रो चाहिँ त्यहाँ लखनऊमा चाहिँ नेभीको चाहिँ बेस छ, आर्मीको बेस छ, हवाई अड्डा छ, त्यसलाई सुरक्षामा खतरा हुन्छ भनी प्लेन उड्नलाई नदिनेले भोलि हामीलाई बङ्गलादेशसम्म बाटो दिन्छ भनेर हामीले पत्याउने, यसलाई नपत्याउनु पर्ने आधार के छ भने भारतको जुन पूर्वोत्तर राज्य मेन बढी र त्यो चिकन नेक भन्छ क्या, कुखुराको घाँटी जस्तो ठाउँ भएको होइन, होइन सुन्नु भन्नु, त्यो कुखुराको घाँटी जस्तो भएको ठाउँ छ।
होइन त्यो
उसले के भनेछ, भैरवा एयरपोर्टबाट चाहिँ त्यहाँ हामीले दिँदाखेरि त्यहाँ चाइनिजहरूले बनाइदिएको छ, चाइनिज टेक्नोलोजी छ, हामीलाई सुरक्षा थ्रेट हुन्छ भनिरहेको छ होइन। भोलि उसले त्यत्रो चाइना, एउटा इन्डियामा चाहिँ यो चाइना फोबिया छ क्या, चिन विरुद्ध चाहिँ आत्तिने चाहिँ एउटा छ चिनमा, के अरे भारतमा उनीहरूलाई त्यो रोग छ, मनोरोग छ क्या, चिन भनेपछि त्यतिकै सातो गएर आत्तिहाल्ने क्या होइन।
हजुर हजुर
अब त्यो अवस्थामा नेपाललाई त्यो बाटो दिँदाखेरि भोलि यो बाटो चिनले प्रयोग गर्छ, हाम्रो चाहिँ जुन त्यो कुखुराको घाँटी जस्तो भएको ठाउँ छ त्यो गर्दन निमाटी भने त हाम्रो पूर्वोत्तर राज्यमा चिनले कब्जा गर्छ भनेर भोलि भन्छ भारतले यो कुरो। यो अहिलेलाई यो भनाइ भनेको लिपुले कालापानी बुझाउनलाई, मैले भन्ने भारतले लिन्छ मात्रै दिँदैन के, यो बुझाउनलाई गरेको कुरो मात्रै हो।
त्यही त सर, जस्तो तपाईँले यो भन्नुभयो नि, जस्तो उसले भोलि देला नदेला बाटो यो छुट्टै बहसको विषय भयो हो, तर जस्तो उसले चाहिँ यो भूमि नेपालकै होइन भनेर उसले स्वीकारेको छैन नि त, यो नेपालको त्यही स्वीकारि नसकेको अवस्थामा।
होइन, उसले भूमि होइन, उसले भूमि स्वीकारेको छैन, उसले भूमि नेपालको होइन भनेर स्वीकारेको पनि छैन। उसले अब के गर्न लाग्यो भने त्यो भूमि कब्जा गर्नको लागि यहीँका उनका रबर स्ट्याम्पहरू छन्, जुन दलालहरू छन्, उन मार्फत उसको आफ्नो बोली बोलायो क्या। यो प्रचण्डको भन्दा पनि भारतीयहरूको बोली हो।
ए
यो बोली योभन्दा केही समय अगाडि सुजाता कोइरालाले बोल्नु भएको थियो, थाहा छ? यो लिपुले कालापानीको विवाद चर्किरहँदाखेरि सुजाता कोइरालाले पनि यही कुरो बोल्नु भएको थियो।
हजुर हजुर,
यिनीहरूले अब मालिकले ल यो भनाइ भनेपछि एउटा चाहिँ कुकुर हामीले पालेर राख्यौँ भने ल कोही आयो त्यसलाई लखाट भने भुक्नु परेन, हो त्यही हिसाबको भुकाइ भयो, त्योभन्दा अरू केही पनि होइन।
त्यही भएर जस्तो सर अब यो
किनभने भारतले त्यो बाटो दिँदा पनि दिँदैन। र एउटा कुरो प्रचण्ड चाहिँ भारत गएर आउँदाखेरि जुन रेल मार्ग आउने, कार्गो रेल आउने भन्ने कुरो, त्यो चाहिँ राम्रो कुरो लाग्यो, त्यो चाहिँ राम्रो हो, त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ। किनभने त्यो सामान हामीलाई आउनु नेपाली जनतालाई सुविधाको लागि कुरो थियो।
होइन ठिक छ सर, जस्तो होइन ठिक छ, केही कुराहरू चाहिँ अलिकति सकारात्मक भएका छन्, त्यो कार्यान्वयन होला नहोला छुट्टै बहसको पाटो होला। जस्तो यो मातृभूमि भन्छ नि त नेपाललाई, जस्तो एउटा आमाको एउटा अङ्ग दिएर कुनै चिज जति महँगो भए पनि त्यो साट्ने कुरा त राम्रो होइन होला नि त।
त्यो साट्ने कुरो कदापि राम्रो होइन, होइन। यदि भारत असल छिमेकी हो भने नेपाल चाहिँ भूपरिवेष्टित देश भएको कारणले पनि उसले एउटा पोर्ट दिनुपर्थ्यो, यो पोर्ट चाहिँ नेपालको लागि भनेर उसले दिन सक्नु पर्थ्यो, उसले दिँदैन, कहिले पनि दिँदैन। उसले तँलाई दिन्छु, मेरो यो शर्त पुरा गर भन्छ, शर्त राख्छ, जहिले पनि शर्त राख्छ। यही चाहिँ भैरवाबाट चाहिँ अन्तर्राष्ट्रिय उडान गर्नुपर्दा पनि अब के भने हाम्रो कर्मचारी त्यहाँ लगेर राख्न पर्यो, उसले शर्त राख्छ क्या।
हो, शर्त राखे।
यो चाहिँ 7 सालदेखि हुँदै आएको कुरो हो। 7 सालपछि पनि नेपालको चाहिँ सांसदमा भारतीय राजदूत बसेर गरे हो। जब जब चाहिँ यो देशमा प्रजातन्त्रको नाममा परिवर्तन भएको छ त्यो बेलामा राष्ट्रघात भएको छ, देशलाई दुखेको छ। यही कुराहरूको अहिले चाहिँ चरम उत्कर्षमा पुगेका हो अहिले। हेर्नुहोस्, अहिले यो नागरिकताको प्रकरणले के गर्छ भने यहाँ जुन खम्पा विद्रोह गरेर भागेर आएका तिब्बतियनहरूलाई पनि यहाँबाट नागरिकता दिएर चीन विरुद्ध गतिविधि यहाँबाट सञ्चालन गराउनको लागि त्यो पनि एउटा भारतको रणनीति हो।
हजुर हजुर,
किन उसलाई त चीनलाई चाहिँ इङ्गेज गराउन परेछ, चीनदेखि डर छ, त्यो एउटा रणनीति हो क्या। तर यो अन्तर्राष्ट्रिय कुटनीतिमा कोही पनि आफ्नो हुँदैन, कोही पनि पराई हुँदैन रहेछ कि, यिनीहरू जतिखेर मिल्न पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा सानो देश, सार्वभौम सत्ता देश, त्यो हामीले आफ्नो सुरक्षामा चासो देखाउने हो क्या। छिमेकीले के भन्छ, छिमेकी खुसी पार्ने भन्दा पनि हामीले कसरी आफ्नो जनता खुसी पार्ने, कसरी हाम्रो चाहिँ राष्ट्रिय सुरक्षा गर्ने, कसरी हाम्रो चाहिँ भौगोलिक अखण्डतालाई जोगाउने भन्ने त्यो कुरो गर्ने हो क्या। न कि
गौरवमय जुन इतिहास छ त्यसलाई कायम राख्नु पर्यो।
प्रधानमन्त्रीको पदमा बसेर हाम्रो फलानु भूमि चाहिँ उसलाई मन पर्यो रे, अब उसलाई दिउँ, हामी यतापट्टि लिउँ भने यो एकदम नालायकी कुरो हो, यो नालायकीपनको कुरो हो। यो चाहिँ भारतीयहरूको बोली पुष्पकमल दाहालज्यूले बोल्नु भएको हो, त्योभन्दा बढी म बुझ्दिनँ केही अरू।
हुन्छ सर, यो महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।